मेरो नाम सुरज परियार, म यसै श्री जनता माध्यमिक विद्यालय शहीदनगर डन्डाको साइन्स टिचर र हाम्रो चाहिँ साइन्स क्लबको फोकल टिचर पनि हो म। यस कावासोती नगरपालिकाले आयोजना गरेको आविष्कार र उत्पादनको जग मेरो विद्यालय कार्यक्रम अन्तर्गत हाम्रो यस श्री जनता माध्यमिक विद्यालय कावासोती–१६ डन्डाले कागजको पुनःप्रयोग तथा सजावटका सामग्री निर्माणबारे चाहिँ हामीले चाहिँ कार्य सुरु गरेका छौँ। यसमा चाहिँ हामीले के के गरेका छौँ भन्दाखेरि हाम्रो विद्यालयमा कागजहरू है, फोहोर त्यो वेस्टहरू हुन्छ, त्यो वेस्टलाई हामीले चाहिँ म्यानेजमेन्ट गर्नको लागि के गर्न सकिन्छ त भनेर अध्ययन गर्दाखेरि चाहिँ त्यो कागजलाई हामीले फेरि पुनः चाहिँ रिसाइकल गरेर नयाँ कागज बनाउनको लागि है, त्योबाट चाहिँ सजावटका सामग्रीहरू निर्माण गर्नको लागि चाहिँ सकिँदो रहेछ भनेर हामीले चाहिँ यो कार्यलाई अगाडि बढाएका हौँ। र त्यो कार्यलाई चाहिँ सफल गर्दै गर्दाखेरि चाहिँ हामीले के के गरियो त भन्दाखेरि त्यहाँनिर देख्न सक्नुहुन्छ हामीले चाहिँ एउटा टङ्की निर्माण गरेको छौँ। त्यो टङ्की निर्माण गरे सँगसँगै हामीले चाहिँ यो कागज जुन छ यो कागजलाई काट्न पर्दो रहेछ है, मसिनो गरेर काट्न पर्ने रहेछ। यहाँनिर चाहिँ हामीसँग यो पेपर कटर छ, यो पेपर कटरले चाहिँ कागजलाई काट्ने काम गर्छ। र यो कागजलाई चाहिँ काटिसकेपछि हामीले चाहिँ के गर्छौँ त भन्दा यो कागजलाई 24 घन्टासम्म गलाएर राखिन्छ, पानीमा भिजाएर राखिन्छ। त्यो पानीमा भिजाएर राखेपछि चाहिँ त्यसलाई हामीले यो जुन देख्नु भइरहेछ यहाँनिर यो मिक्सर हो, यो मिक्सरले चाहिँ हामीले यो कागजलाई चाहिँ घोल्यौँ भने त्यो एउटा लेदो बन्छ, जुन लेदोलाई चाहिँ हामीले पल्प भनेर भनिन्छ है। यो ब्लेन्डरले हामीले चाहिँ यो पल्प बनाइन्छ र त्यो पल्प बनाइसकेपछि चाहिँ हामीले मात्रा मिलाएर त्यो जुन टङ्की छ हो त्यो टङ्कीमा लगेर चाहिँ यो पल्पलाई त्यसमा खनाउँछौँ र त्यो खनाइसकेपछि चाहिँ त्यसमा पानीको मात्रा मिलाएर हामीले चाहिँ त्यसमा पानी पनि मिक्स गरिन्छ र पल्पलाई मिक्स गरिन्छ। त्यसपछि हामीसँग यहाँनिर जाली साँचोहरू छ, A4 साइजको र चार्ट पेपरको साँचो छ हामीसँग जाली। र त्यो जालीलाई चाहिँ हामीले त्यो टङ्की जुन छ त्यो टङ्कीमा चाहिँ हामीले डुबाइन्छ। त्यो डुबाइसकेपछि चाहिँ जुन यो पल्प हामीले त्यो पानीमा मिक्स गरेको छौँ त्यो जालीमाथि आएर बस्छ। त्यो जालीमाथि आएर बसिसकेपछि त्यो जालीलाई चाहिँ हामीले बिस्तारै उठाइन्छ र बिस्तारै उठाइसकेपछि चाहिँ एकछिन त्यसलाई चाहिँ हामीले स्टेबल हुनको लागि त्यहाँनिर बस्नको लागि चाहिँ हामीले त्यसलाई यत्तिकै राखिन्छ। त्यो राखिसकेपछि चाहिँ अनि एकछिनपछि 2-3 मिनटपछि चाहिँ हामीले त्यसलाई जहाँनिर घाम परेको हुन्छ त्यो घाम परेको ठाउँमा लगेर सुकाइसकेपछि 2 घन्टा 3 घन्टापछि चाहिँ त्यो यसरी चाहिँ कागज जमिसकेपछि यस्तो खालको यो कागज बन्छ। अनि यो कागजलाई चाहिँ हामीले स्कुलमा चाहिँ प्रोजेक्ट वर्कहरू दिइन्छ हो, त्यो प्रोजेक्ट वर्कमा चाहिँ ड्रइङका कामहरू हुनसक्छ, त्यसमा चाहिँ लेख्ने कामहरू हुनसक्छ। त्यो कामको लागि चाहिँ हामीले विद्यार्थीहरूलाई यो वितरण गर्न सकिन्छ। र सँगसँगै यो कागजबाट चाहिँ हामीले यस्तो किसिमको सजावटका सामानहरू पनि बनाएका छौँ है। यो भित्र चाहिँ फुल पनि छ, यस्तो सजावटको सामान पनि बनाएको छौँ। र सँगसँगै यो पेन होल्डर है, यो पेन होल्डर पनि बनाएको छौँ हामीले। र यसमा चाहिँ अर्को छ आर्टिफिसियल लिफ है, यस्तो किसिमको चाहिँ आर्टिफिसियल लिफ जुन चाहिँ हामीले भित्तामा सजावटका लागि चाहिँ यसरी सजाएर राख्न सकिन्छ, यो पनि बनाएको छौँ। र सँगसँगै हामीले चाहिँ यो कागजबाट यसरी डायरी पनि निर्माण गर्न सकिन्छ है, यसरी चाहिँ हामीले यो डायरी पनि निर्माण गर्न सकिन्छ। र हामीले यो बुके है, बुके पनि बनाएका छौँ। यो यसरी चाहिँ यो कागजबाट हामीले चाहिँ फुलहरू बनाएर बुके पनि यसरी चाहिँ बनाउन सकिन्छ। र हाम्रो जुन यो कागज छ यो कागज चाहिँ अहिले प्लेन भइसकेको छैन है। हामीले चाहिँ अनुसन्धान गर्दै जाँदाखेरि चाहिँ यो कागजलाई प्लेन बनाउनको लागि हामीले के गर्नु पर्दो रहेछ भन्दा यो कागजलाई चाहिँ हामीले एउटा हट रोल मेसिन भन्ने हुन्छ, त्यो हट रोल मेसिनमा चाहिँ यो कागजलाई हामीले राख्यौँ भने त्यो तातो मेसिनले यो कागजलाई पुरै प्लेन बनाउन सक्छ। यो चाहिँ खासमा अहिले पुरै प्लेन चाहिँ छैन है, पुरै प्लेन चाहिँ छैन, हामी अहिले सिक्दै गर्दैछौँ है। अहिले फर्स्ट ट्राईमा चाहिँ यतिको कागज चाहिँ हामीले बनाएको छौँ। अब सिक्दै अनुसन्धान गर्दै रिसर्च गर्दै हामीले कामहरू गर्दै गइयो भने चाहिँ यो पेपरको क्वालिटी इन्क्रिज गर्नको लागि अझै केही कामहरू चाहिँ हामीले निरन्तर रूपमा गर्दै जाँदैछौँ।